नमस्ते, मेरो नाम दीपक थपलिया। म अहिले हाल लक्ष्मी इन्टरकन्टिनेन्टलमा as a general manager passenger car division चाहिँ हेरिरहेको छु। अब जसले पनि हामीलाई भन्दाखेरि चाहिँ बजार चाहिँ इभीमय भएको छ भन्ने कुरा आउँछ होइन। अब इभीमय चाहिँ देखिन्छ, स्वाभाविक पनि हो, किनभने सरकारबाट चाहिँ जुन हिसाबको ट्याक्सको छुटहरू आएको छ कम्पेयर टु अरू अरू कम्बसन इन्जिन, न्यू एनर्जी भेहिकलमा धेरै टाइप अफ भेहिकलहरू हुन्छ होइन, जस्तो कि आइस हुन्छ, पिहेभ हुन्छ, रेन्ज एक्सटेन्डर हुन्छ। तर नेपालमा चाहिँ अब ब्याट्री इलेक्ट्रिक भेहिकल, जुन चाहिँ इलेक्ट्रिक भेहिकललाई चाहिँ हामीले चाहिँ प्योरली यो battery electric range overall new energy भेहिकलकोमा चाहिँ नेपालमा अलिकति पपुलर भएको ब्याट्री इलेक्ट्रिक भेहिकल, त्यसको लागि नै सरकारबाट पनि एकदमै विशेषता छुटहरू पाएको हुनाले चाहिँ अब कम्पेयर टु अरू कुनै पनि ट्रेडिसनल इन्जिनहरूभन्दा अर कन्भेन्सनल इन्जिनहरूभन्दा चाहिँ बिइभी चाहिँ कम्पेरिटिभली धेरै सस्तो पर्न जान्छ। ट्याक्सकै हिसाबले हेऱ्यो भने चाहिँ 52-53% पर्छ स्टार्टिङ होइन, त्यतिदेखि 260% चाहिँ अब आइस गाडीको पर्दाखेरि चाहिँ गाडी धेरै सस्तो भएको हुनाले चाहिँ ग्राहकहरूको रोजाइमा परेको छ। अब नेपालमा पनि त्यही नै त्यो कारणले नै इलेक्ट्रिक मोबिलिटी चाहिँ अलिकति हायर साइडमा देखिएको चाहिँ छ। विगत 2 वर्षमा चाहिँ यसको तुलना यसो हेऱ्यो भने चाहिँ 70% भर्सेस 30%मा थियो होइन, 70% चाहिँ इलेक्ट्रिक मोबिलिटीको चाहिँ देखिएको छ, जुन चाहिँ अहिलेको लास्ट केही महिनाको आफ्टर यो दसैँ पछिको माहौल हेर्दाखेरि चाहिँ अलिकति आइस गाडीको नि बढेको चाहिँ देखिन्छ, तर इलेक्ट्रिक मोबिलिटी चाहिँ बढेको देखिन्छ। अब त्यसमा चाहिँ हुन्डाईको कुरा गर्दाखेरि चाहिँ हामी जहिले पनि हामीले चाहिँ भन्ने गरेको चाहिँ हामी मोबिलिटी बेच्ने हो होइन। डिफ्रेन्ट डिफ्रेन्ट अब त्यसको पावर ट्रेन चाहिँ डिफ्रेन्ट हुनसक्छ, कुनै इलेक्ट्रिक कम्बसनबाट पनि हुनसक्छ, इलेक्ट्रिकबाट पनि हुनसक्छ भने कम्बसन इन्जिनबाट पनि हुनसक्छ र हामीसँग चाहिँ सबै अप्सन मान्छेको निड अनुसारले अभाइलेबल छ। इलेक्ट्रिक मोबिलिटीमा चाहिँ हाम्रो अब क्रेटा इभी, आयोनिक 5 र कोना छ भने चाहिँ हामीसँग आइस इन्जिनमा चाहिँ हामीसँग सानो एन्ट्री लेभलको गाडी ग्रान्ड i10 नियोसदेखि लिएर प्यालिसेडसम्मको छ र हाम्रो सन्तोषजनक छ। भनिहालेँ अब 75% अफ इन्डस्ट्री अहिले जुन चाहिँ छ, जुन इलेक्ट्रिकको छ, 75% जुन इन्डस्ट्रीमा चाहिँ सबभन्दा पहिला चाहिँ जो रिमेनिङ 25%को जुन चाहिँ आइस इन्जिन छ त्यसमा चाहिँ हाम्रो लगभग लगभग 50%को छ। भनेको एभ्री दोस्रो गाडी चाहिँ तपाईँले हुन्डाईको देख्नुहुन्छ जुन 25%को सेगमेन्टमा हुने। यो 75%को ब्राकेटमा चाहिँ तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ 40-50जना चाहिँ इम्पोर्टरहरू हुनुहुन्छ कि। यो 75%मा चाहिँ 50जना इम्पोर्टरहरूले चाहिँ गाडी ल्याएर अफरिङ गर्नुभएको छ भने चाहिँ सबैको पाइ त सानो हुने भयो, सबैको आफ्नो सेगमेन्ट, सबैको लाइनअप सानो हुने भयो। अब त्यसको हिसाबले हाम्रो पनि अब उपस्थिति छ, टेन्टेटिभली 8-10%को उपस्थिति छ। तर अब जुन चाहिँ अब अर्को जुन 25% अफ the पाइमा चाहिँ एकदमै ठुलो सेयर हाम्रो छ भने यसमा चाहिँ हामी अलिकति बाँडिएको छ। टेन्टेटिभली अब धेरै जसोले हामीलाई चाहिँ भन्ने गरेको छ, यसलाई सक्सेस फ्याक्टर भनेको चाहिँ हामीले नम्बरलाई मान्ने गरेको छौँ होइन। अब मानौँ न मैले कतिवटा बिक्री गरेँ, यसले चाहिँ त्यसको तकमाले चाहिँ मलाई जज गर्ने गरेको छ होइन, जसले पनि अब तपाईँ रिपोर्टहरू गर्नुहुन्छ जसले पनि, तर रियलमा चाहिँ त्यो नम्बरले सङ्ख्याले चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई। 2 वर्ष अगाडि हेर्नुभयो भने तपाईँले कतिपय ब्रान्डको सङ्ख्या तपाईँले राम्रै मलङ्गे तपाईँले देख्नुहुन्थ्यो होला, आज त्यो डिस्कन्टिन्यू भइसक्यो। तपाईँले 2 वर्ष अगाडिको हेर्नुभयो भने चाहिँ ओहो तपाईँले कति बिक्री गरेको थियो भनेर उसले 500 बिक्री गरेको थियो भनेर भन्छ होला होइन। ओहो कति राम्रो गरेको भन्दाखेरि आजको सिनारीमा आएपछि त त्यो नम्बरले त केही पनि फाइदा गरेन नि त। त्यस्तै हिसाबले चाहिँ त्यो नम्बर सङ्ख्याले चाहिँ केही पनि जनाउँदैन होइन। हाम्रो चाहिँ किनिसकेको ग्राहकहरूमा चाहिँ जति नम्बरमा चाहिँ ग्राहक किन्नु भएको छ, अब उहाँहरूको सन्तुष्टि र उहाँहरूको चाहिँ त्यो चिजले चाहिँ मापन चाहिँ हुनु पर्यो होइन। त्यो मापनले गर्दाखेरि चाहिँ हामी सन्तोषजनक नम्बरमा छौँ र त्यसको त्योभन्दा पनि जति चाहिँ बिक्री भएको छ त्यो युनिटबाट चाहिँ साह्रै राम्रो प्रतिक्रिया पाएको। सबै चिजको चाहिँ कम्प्लिकेसन सोचेर तपाईँले यात्रा गर्नुहुन्छ, त्यो यात्रा गर्दाखेरि चाहिँ प्रोबेब्ली हुन्डाई मात्र यस्तो ब्रान्ड होला चाहिँ त्यो पिस अफ माइन्ड यति धेरैको स्ट्रेस चाहिँ बोक्नु पर्दैन है तपाईँहरूले। जुन हाम्रो ब्याट्रीले रेन्ज दिने कुरा छ होइन, अहिले पनि क्रेटा इभीमा देख्नुभयो भने तपाईँले अब यो 300 किलोमिटर सजिलोसँग पर्फर्म गर्न सकिन्छ। अफ रोडरमा जानको लागि चाहिँ कुनै पनि जति लोड राख्यो भने पनि 200 किलोमिटर 200 एमएमको ग्राउन्ड क्लियरेन्स छ होइन, जसले गर्दाखेरि चाहिँ अलिकति रिजिड गाडी, अलिकति अफ रोडर हायर तपाईँले सिटिङ पोजिसनमा बसेरको हुनाले सबै रोडको पोटहोलहरू यो सबै देखिन्छ। यो सबै हिसाबले हेऱ्यो भने क्रेटामा सबैभन्दा पहिला सबैभन्दा चाहिँ पिस अफ माइन्ड छ। तपाईँले यो सबै स्ट्रेस बोकेर चाहिँ यात्रा जर्नी गर्नु परेन। प्लस केही परेको खण्डमा हुन्डाईको सर्भिस नेटवर्क अल ओभर नेपालमा छँदैछ, केही परेको खण्डमा स्पेयर पार्ट्सदेखि लिएर सबै कुराहरू सजिलोसँग अभाइलेबल छ। भनेकोमा चाहिँ यो धेरै कम्प्लिकेसनहरू चाहिँ क्रेटा इभीको कन्टेस्टमा चाहिँ तपाईँले धेरै चिजलाई स्ट्रेस लिइरहनु परेन, जुन आफैमा चाहिँ एउटा फिल गुड फ्याक्टर हो। तपाईँले जे हिसाबले जर्नी गर्नुभएको थियो, फ्यामिली आउटिङको लागि जानुभएको छ भने तपाईँले यो सबै म्यानेजमेन्टको चिजहरू चाहिँ सोच्नु परेन, फ्यामिलीमा मात्र फोकस गरे भयो, ड्राइभिङमा फोकस गर्न पाउनुहुन्छ। तपाईँले त्यसबाट चाँडो पुगेर त्योबाट चाहिँ केही प्रोडक्टिभिटी गर्न सोच्नु भएको छ भने त्यो क्लासको लागि पनि यो म्यानेजमेन्ट, यो सबै जिम्मेवारी लिने चाहिँ एज अ विक्रेता हामी लक्ष्मी इन्टरकन्टिनेन्टल प्लस हुन्डाईले लिइरहेको छ भनेपछि यो सबै चिज जर्नी चाहिँ पर्फर्म गर्न सक्छ। त्यो हेरिकन चाहिँ क्रेटा इभीको इलेक्ट्रिकको चाहिँ पर्फर्मेन्स एकदमै हायर बेटर साइडमा छ। अब चुनौतीहरू भनेर चाहिँ त्यसरी, किनभने हामीले कुनै पनि प्रोडक्ट ल्याउँदाखेरि धेरै सोचेर सबै चिजको हिसाबले ल्याएको हुन्छ होइन। अब यस मार्केटमा जति कम्पिटिसन भयो त्यो राम्रो पनि हो, उपभोक्ताको लागि चाहिँ धेरै चोइसेसहरू हुन्छ, धेरै मध्येमा एउटा दुईवटा कुराहरू उहाँहरूले कुन चाहिँ आफूलाई मन परेको चिज, मन परेको प्रोडक्ट छान्न पाउनुहुन्छ। प्रब्लली उहाँहरूको बार्गेनिङ पावर पनि बेसी हुन्छ होला, केही फाइनेन्सियल हिसाबले चाहिँ उहाँलाई रेटमा बेनिफिट पनि पाउनुहुन्छ होला। तर त्यसभन्दा बाहेकको चाहिँ अपार्ट फ्रम रेट, अब यहाँ नेपालमा चाहिँ धेरै जसो प्राइस ट्यागले मैले कतिमा डिल गरेँ, 1 लाख सस्तो पाएँ कि 1.5 लाख सस्तो पाएँ कि भन्ने हिसाबले चाहिँ हेर्ने चलन भएको हुनाले त्यो एउटा चाहिँ सधैँ हामीलाई चाहिँ परिरहेको च्यालेन्जेसमा त्यो एउटा पार्ट हो। तर त्यसभन्दा बाहेकको चाहिँ क्रेटा आफैमा, क्रेटा इलेक्ट्रिकको आफैमा चाहिँ त्यसलाई त्योवाला फ्याक्टरलाई भन्दा पनि अरू वेटेजको फ्याक्टरहरू चाहिँ मोर राम्रो साइडमा छ, जसले चाहिँ क्रेटालाई चाहिँ अरूभन्दा धेरै डिस्टिङली टाढा अझै माथि राख्छ। जुन फ्याक्टरमा चाहिँ एउटा अघि नै पनि कुरा गरेँ, जुन पिस अफ माइन्डको कुरा गऱ्यौँ हामीले, त्योभन्दा बाहेकको चाहिँ अब क्रेटा आफैमा चाहिँ जुन गाडी बनेको छ हामीहरूको जस्तो टेरेनको लागि, भनेको हाम्रो जस्तो बाटोघाटोको लागि सुहाउँदो गाडी छ। जुन हुन्डाईको ट्रस्ट फ्याक्टर छ, जुन चाहिँ अहिलेसम्म लगभग लगभग 8 वर्षदेखि 7देखि 8 वर्ष भइसक्यो हामीले चाहिँ इलेक्ट्रिक गाडीहरू बेचेको। त्यो इलेक्ट्रिक गाडीहरूको पर्फर्मेन्स पनि, जस्तो कोनाको तपाईँले आयोनिक, पहिलाको आयोनिक, आयोनिक 5, यसको सबैको पर्फर्मेन्स हेर्नुभयो भने चाहिँ जुन चाहिँ किलोमिटर रेन्ज हामीले जुन चाहिँ भनेको थियौँ त्यही हिसाबको कमिट पाइ पनि रहनु भएको छ। त्यही भएर बोलेको र पाएको भोगेकोमा चाहिँ एउटै युनिफर्मिटी छ। अनि यसले गर्दाखेरि चाहिँ ब्रान्डप्रतिको ट्रस्ट, आश्वासन, त्यो कुरा चाहिँ एकदम बेटर साइडमा हो। त्यो हेरिकन चाहिँ क्रेटा इभीमा चाहिँ अरूभन्दा धेरै माथि छ जस्तो लाग्छ। अब चार्जिङहरूको च्यालेन्जेस आफ्नो ठाउँमा छ होइन, तर अब हामी आफैले पनि त्यसलाई रियलाइज गरेको छौँ। अब कति कति चाहिँ चार्जिङ चाहिँ हुनुपर्छ, कुन कुन पोइन्टमा हुनुपर्छ, नेपालमा कम्युटिङ चाहिँ कस्तो छ। जस्तो सिटी बेसको कम्युटिङ हेऱ्यो भने चाहिँ नेपाल एभरेजमा हेऱ्यो भने नेपालमा 40देखि 50 किलोमिटर म्याक्सिमम् काठमाडौँ होला, अथवा काठमाडौँमा चाहिँ 40 to 50 kilometre एकजना धेरै मान्छेले एक दिनमा ट्राभल गर्ने हो भने त्यतिमा गरिरहेको छ भने काठमाडौँ बाहिरको भनौँ न अलिकति बिगर सिटी नारायणघाट, पोखरा, भैरुवा, बुटोल, उहाँहरूको 60-70 kilometre average on and every डेमा त्यति कम्युटिङ हुन्छ। त्यो गर्नको लागि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अब ब्याट्री लिथियम आयन ब्याट्री जुन चाहिँ लागेको छ त्यो चाहिँ आफैमा वेल इनफ छ कि मिनिमम पनि तपाईँले 7 दिन 8 दिनसम्म चार्ज नगरिकन तपाईँले मजाले त्यो डिस्टेन्स तपाईँले कभर गर्न सक्नुहुन्छ। अब त्यसभन्दा बाहेकको चाहिँ अरू जो हाम्रो ट्राभलरहरू हुनुहुन्छ जुन चाहिँ हाइवेमा धेरै ट्राभल गर्नुहुन्छ उहाँहरूको नेपालमा चाहिँ अन एभरेज धेरै जसो तराईको ट्र्याक हेऱ्यो भने चाहिँ 300-350 किलोमिटर जस्तो चाहिँ उहाँहरूले ट्राभल गर्नुहुन्छ भने पहाडी भेगको मान्छेहरूको चाहिँ एभ्री डे पर डे चाहिँ मैले एउटा सिटीबाट अर्को सिटीमा जाँदाखेरि चाहिँ 250देखि 280-90 त्यस्तै परेको खण्डमा 300 किलोमिटर ट्राभल गर्ने हो कि त्योभन्दा बढी गरिँदैन। भनेपछि हाम्रो ब्याट्री प्याकमा चाहिँ हाई डेन्सिटी यो चाहिँ लिथियम आयन ब्याट्री भएको हुनाले चाहिँ अरू ब्याट्रीहरू अरू गाडीहरूको चाहिँ जुन चाहिँ लिथियम आइरन ब्याट्री LFP ब्याट्रीहरूमा चाहिँ टेन्टेटिभली तपाईँको 50देखि 60 किलोवाट आवरले जति किलोमिटर कम्युट गर्न सकिन्छ यसमा चाहिँ 40 किलोवाट, यो त 42 किलोवाट आवरको ब्याट्री छ, 42 किलोवाटले मिनिमम पनि तपाईँले 300 किलोमिटर सजिलैसँग ट्राभल गर्न सक्नुहुन्छ। भनिसकेपछि त्यसमा एभ्री डे ट्राभल गर्नलाई प्रब्लम भएन। तर सिटी टु सिटीमा पुगेर अर हाइवेको कुनै पोइन्टमा पुग्यो भने चाहिँ चार्जिङ नेटवर्क चाहिँ अब हामीले मात्र अहिले त नेपालमा प्राइभेटली पनि एकदमै यहाँदेखि लिएर सबैले गरि नै राख्नु भएको छ होइन। हाइवेभरि तपाईँले 200 किलोमिटरको स्ट्रेसमा हिँड्नुभयो भने तपाईँले मिनिमम पनि 15-20देखि 25वटा चाहिँ चार्जर सजिलोसँग भेटाउनुहुन्छ। त्यो चाहिँ अरू इन्डिपेन्डेन्ट। त्यसबाहेकको चाहिँ एभ्री ब्रान्डहरू आफैले पनि राखेको चार्जरहरू छ र हाम्रै मात्र गर्दाखेरि चाहिँ हाम्रो रिल्याक्स नेटवर्क छ जुन चाहिँ रिचार्ज प्लस हामीले चाहिँ सानो चार्जिङ मात्र राखेको छैन कि चार्जिङ स्टेसनसहित एउटा सानो रिपेयर स्टेसन पनि, ताकि केही सानो केही परिहाल्यो भन्नेमा चाहिँ त्यो पनि हुन्छ भन्नेमा चाहिँ हाम्रो 66 नेटवर्क छ। त्यसमध्येमा चाहिँ मेजर हाइवेलाई नै हामीले इस्ट वेस्ट हाइवेलाई नै कभर गरेको छौँ भनेको 66वटा नेटवर्कले चाहिँ त्यो चिज पनि सजिलो पारिदिएको। सबैभन्दा बेटर एडभान्टेज प्रब्लली हामी जस्तो ब्रान्डलाई छ जस्तो लाग्छ होइन। हामी बाहेकको एक दुईवटा अब इन्डियाबाट ल्याउने ब्रान्डहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो कम्पिटेटिभ एडभान्टेज छ क्या। जस्तो चाइनाबाट ल्याउने प्रोडक्टभन्दा चाहिँ हाम्रो प्रोडक्ट चाहिँ एउटा त प्राइस वाइज पनि, किनभने करेन्सी पनि तपाईँले हेर्नुभयो भने इन्डियन करेन्सी र हाम्रो त सधैँ फिक्स छ होइन, यो त पेग करेन्सी छ, उसको र हाम्रोमा केही पनि फरक हुने भएन भनेपछि प्राइस एडभान्टेज पनि सधैँ त्यो 1.6को दरले तपाईँले हुने भयो। इन्डिया आफै कम्पिटेटिभ मार्केट भएको हुनाले सस्तो हुने भयो। त्यो स्पेयर पार्ट्सको कस्टहरू हेर्नुभयो भने चाहिँ तपाईँले comparatively same compare to any other third कन्ट्रीको गाडी चाहिँ अलिकति एक्सपेन्सिभ पाउनुहुन्छ। चाहे हेडलाइटको कुरा गर्नुहोस्, चाहे बम्परको कुरा गर्नुहोस्, विन्डसिल्ड ग्लास गर्नुहोस्, 360 डिग्री त्यो क्यामेरा जोडिएको यो रियर भ्यू मिररको कुरा गर्नु होइन, सबै चाहिँ यसमा पाउनुहुन्छ भने यो क्रेटा इभीमा चाहिँ यो चिज चाहिँ कम्पेरिटिभली तपाईँले धेरै कम्पिटेटिभ प्राइसमा पाउनुहुन्छ। त्यस्तै परेको खण्डमा आधाभन्दा सस्तोमा नै पाइन्छ है कम्पेयर टु अरू अरू गाडी। अब यसको पाउने त आफ्नो ठाउँमा छ, पाउने भन्दा सस्तो आफ्नो ठाउँमा छ, सस्तो भन्दा पनि चाहिएको बेलामा पाउने is more important के मान्छेलाई। किनभने मैले त मोबिलिटीको लागि किनेको गाडी त्यो सानो केही चिज परेर एक्सिडेन्ट परेर मैले त्यसलाई अफरोड गर्नु परेर त्यही सामानै मैले पाएन र डिस्ट्रिब्युटरमा चाहिँ त्यसले ल्याउन सकेन भने त त्यसको जति पैसा हालेर पनि ल्याउन पाएन भने त त्यो एउटा कम्प्लिकेसन हो भने चाहिँ थर्ड कन्ट्रीबाट आउने सामान चाहिँ अझै कम्प्लिकेटेड छ, कम्प्लिकेसन छ। त्यसमाथि पनि अब चाइनाबाट आउनेहरूमा चाहिँ अलिकति प्रब्लम चाहिँ उनीहरूको आफ्नै स्ट्रक्चर, उनीहरू चाहिँ more of retail sales focus चाहिँ बेसी छ होइन, त्यहाँको इन्डस्ट्रीको तरिकै त्यसै गरी गरेको छ। उनीहरूले यो सबै चिजै कन्ट्र्याक्ट दिएको हुन्छ अरूलाई, स्पेयर पार्ट्सदेखि लिएर सबै चिज, र स्पेयर पार्ट्सहरू चाहिँ इन्डिभिजुअली गर्दाखेरि एक्सपेन्सिभ पनि पर्न जान्छ र भनेको खण्डमा चाहिँ कम्पनी इभन म्यानुफ्याक्चरसँग नै धेरै हुँदैन, किन उसले थर्ड पार्टी जसलाई असाइन गरेको हुन्छ उसले नै धेरै स्टक होल्डिङ गरेको हुँदैन, रिटेल फोकस बेसी भएको हुनाले त्यसको कम्पेयरमा चाहिँ क्रेटा इलेक्ट्रिकमा चाहिँ एकदमै एडभान्टेज छ, जुन कुरा पनि सजिलै पाउन सक्छ। र प्लस नेपालमा चाहिँ हाम्रो एकदम एक्सेसिबल बोर्डर्सहरू नै अब सबै अब नेपालको सबै लाइनमा छ, साउदर्नमा गयो भने, र त्यहीबाट पनि वर्स्ट केसमा त कस्टमरहरूले इभन कतिजनाले इन्डियाबाट पनि एक्सेस पाउन सक्नुहुन्छ जस्तो लाग्छ। त्यो जति पुरानो पुरानो हुँदै गयो त्यो किन्ने ग्राहकलाई चाहिँ भनेको साइकोलोजिकल के पर्छ भने मैले किनेपछि मलाई कतै ब्याट्री फेर्नु पर्ने त होइन कि भन्ने हिसाबले उसले चाहिँ कम पैसा हाल्न खोज्छ, ताकि बाइचान्स उसले ब्याट्री फेर्नु पऱ्यो भने नि त्यसको पैसा चाहिँ 50% अफ the cost मैले हाल्नु पऱ्यो। त्यो हिसाबले चाहिँ म चाहिँ सकभर त्यो रिस्क चाहिँ मिनिमाइज होस् भन्ने हिसाबले त्यो चाहिँ अर्ग्यानिक वेले चाहिँ राखेको छ। त्यही हिसाबले चाहिँ रिसेल चाहिँ अलिकति कम छ होइन, तर त्यसको बावजुद पनि ब्याट्रीभित्रको चाहिँ बिएमएस सिस्टम जुन हुन्छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम चाहिँ कुन चाहिँ गाडीको चाहिँ एकदम इफिसियन्ट र इफेक्टिभ छ, जसले चाहिँ ब्याट्रीलाई चाहिँ लङ लाइफ दिन सक्छ, जसले चाहिँ रेन्ज एकुरेसी राम्रो ल्याउन सक्छ, जसले चाहिँ डिग्रेडेसनलाई चाहिँ म्यानेज गर्न सक्छ, जसको चाहिँ सेल अब जुन मोड्युल मोड्युल भएर चाहिँ यो ब्याट्री बनेको हुन्छ त्यसमा चाहिँ सेलको चाहिँ चार्ज चाहिँ एकदम डिभिएट भएको हुन्छ, त्यसलाई चाहिँ ब्यालेन्समा राख्न सक्छ। र मोर अफ अब आफ्टर सेल्स फेसिलिटी चाहिँ जसको राम्रो छ उनीहरूले चाहिँ त्यो ब्याट्री म्यानेजमेन्ट सिस्टमलाई चाहिँ मोर अफ अपडेट गरिकन त्यसलाई चाहिँ अलिकति इफेक्टिभ र यसको चाहिँ लाइफलाई चाहिँ इन्हान्स गरेको हो भने चाहिँ त्यसले आउटपुट चाहिँ मोर बेटर दिन्छ। त्यो दिँदाखेरि चाहिँ ब्याट्री हेल्थ जसको राम्रो छ जुन ब्रान्डको, जस्तो अहिले कोनाको तपाईँले हेर्नुभयो भने 95% 7-8 वर्ष भइसक्यो, 95%भन्दा लाइफ चाहिँ घटेको देख्नुहुन्न क्या। भनेपछि त किन्ने ग्राहकलाई के हुने भयो भने मैले 7 वर्ष पुरानो किन्दाखेरि पनि 95%को हेल्थ भएको ब्याट्री पाइरहेको छु भने चाहिँ उसको रिसेल त अलिकति बेटर साइडमा हुन्छ। हो त्यही चिज चाहिँ अब त्यो चाहिँ डिस्ट्रिब्युटर कस्तो छ, उहाँहरूको सर्भिस नेटवर्क कस्तो छ र उहाँहरूले चाहिँ ब्याट्री म्यानेजमेन्ट सिस्टमलाई चाहिँ कसरी म्यानेज गरेर चाहिँ आफ्नो आफ्टर सेल्स युनिटलाई चाहिँ रोबस्ट राम्रो बनाउनु भएको छ, त्यसमा चाहिँ भर पर्छ। हामीसँग चाहिँ अब नेपालमा सबैभन्दा ठुलो लार्जर कस्टमर बेस हुनुहुन्छ होला, जोडिएको छ हुनुहुन्छ होला, जोडिनु भएको छ होला। 60-65 हजारजना चाहिँ हामीसँग जोडिनु भएको छ क्या ग्राहकहरू, हामीसँग अहिलेसम्म त्यत्रो डेटाबेस छ त्यसमा है। अब हामीले नै त्यसमा गरेकोमा 40-45 हजार त लक्ष्मी इन्टरकन्टिनेन्टलबाट बेचेकै ग्राहकहरू हुनुहुन्छ। यत्रो ग्राहकलाई हामीले म्यानेज गरेर राखेको छौँ। 40-45 हजारजनालाई चाहिँ हिँडाइ चढ्ने 60-70 हजार हुनुहुन्छ होला भने त हामीले नै गरेकोमा 40-45 हजारलाई प्रत्यक्ष हामीले चाहिँ नेपालभरि म्यानेज गरेर राखेको छौँ। भनेपछि उहाँहरूको सन्तुष्टि गराउन, उहाँहरूको चाहिँ आफ्टर सेल्सलाई पुऱ्याउन, त्यो सबै चिज गर्नको लागि चाहिँ हामीले जे जस्तो फेसिलिटीहरू गरेको छौँ त्यो चाहिँ त्यसबाट चाहिँ सन्तुष्ट ग्राहकहरू नै हुनुहुन्छ र त्यो सन्तुष्ट ग्राहकहरू नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो अर्को ग्राहकको पुल हो। भनेको उहाँहरूले नै रेफरेन्स दिनुहुन्छ, उहाँहरूलाई थाहा छ हुन्डाईले के गरिरहेको छ। प्लस नेपालमा चाहिँ अब लङ टर्म भिजन हेर्दाखेरि चाहिँ अटोमोबाइललाई चाहिँ एज अ अब बिजनेस होइन, यसलाई चाहिँ हामीले चाहिँ सेवा दिने चिज हो। यसले चाहिँ देशलाई पनि एउटा राम्रो पार्टमा गर्न सक्छ र प्लस हामीले यसलाई चाहिँ डिफ्रेन्ट वेमा यसलाई एउटा आफ्नै स्ट्यान्डर्ड यसको बेन्चमार्किङ गर्नुपर्छ भन्ने चाहिँ त्यो भिजन बोकेको अर्गनाइजेसन होला होइन लक्ष्मी इन्टरकन्टिनेन्टल, जसले चाहिँ सुरुवाती दिनदेखि एज अ डिस्ट्रिब्युटर काम गरेदेखि नै यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ, यसलाई चाहिँ मोर अफ फर्मल चिज गराउनु पऱ्यो, ल्याएर ट्रेड गरेर सामान जस्तो ल्याउने बेच्ने दिनेवाला भन्दा पनि सेवामुखी हुनुपर्छ र देशलाई पनि आर्थिक यसले चाहिँ योगदान दिन सक्छ भन्ने हिसाबले चाहिँ लङ टर्म भिजन राखेर भनौँ न 2-3 अर्ब लगाएर चाहिँ एउटा एसेम्ब्ली प्लान्ट हामीले खोलेको छौँ, जसमा चाहिँ आजै 400-500 मान्छे चाहिँ रोजगारमा जोडिसकेको छ। यो सबै हिसाबले बुझ्दाखेरि चाहिँ त्यस्तो त्यो ट्रस्ट फ्याक्टर जस्तै हुन्डाईले गरेको चिजमा प्लस हाम्रो अब नेटवर्कहरू, आफ्टर सेल्स नेटवर्कहरू, डिलर्स नेटवर्कहरू, यो सबै चिज देखेर जोडिने ग्राहक नै बढी मात्रामा हुनुहुन्छ। प्रत्येक दिन चाहिँ हामीसँग चाहिँ लगभग लगभग 400देखि 500 ग्राहक जोडिनुहुन्छ एभ्री डे, सर्भिसमादेखि लिएर हाम्रो नेटवर्कमा चाहिँ आएर टच पोइन्टहरूमा गर्नुहुन्छ। भनेपछि 400-500वटा हामीले चाहिँ ग्राहकको फिडब्याक भनौँ न, त्यो सबै चिज बुझ्दाखेरि त्यसले चाहिँ अब हामीलाई मोर उहाँहरूको एक्सपेक्टेसन र एक्सपिरियन्स कस्तो चाहिन्छ भन्ने कुरामा चाहिँ हामीलाई एउटा उहाँहरूको एक्सपेक्टेसन राख्नुहुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ डेलिभर गरिरहेको छौँ। र जुन हाम्रो ग्राहकहरू जोडिनु भएको छ, जुन चाहिँ उहाँहरूले जुन एक्सपेक्टेसन राख्नु भएको छ, त्यसलाई चाहिँ हामीले डेलिभर गर्छौँ। त्यो डेलिभर गर्दाखेरि चाहिँ त्यसैले नै हामीलाई चाहिँ अझै अझै बेटर गर्नुपर्छ है, उहाँहरूको एक्सपेक्टेसन यति छ गर्दाखेरि हामीलाई चाहिँ मोर राम्रो हुनमा चाहिँ हेल्प गरिरहेको छ र त्यही नै हाम्रो मेजर स्ट्रेङ्थ हो जस्तो लाग्छ। हजुर, नेपालमै बनेको प्रोडक्टमा चाहिँ अहिले धेरै नै हामीले आकर्षण पाएको छौँ होइन। अब नेपालमै बनेको मात्र कुरा गर्दाखेरि हाम्रो प्लान्टबाट अहिलेसम्म हाराहारी 1500 गाडी बनिसक्यो होला, 1500भन्दा माथि नै भइसक्यो। भनिसकेपछि त्यसैबाट तपाईँले थाहा पाउनुहुन्छ होइन, एक सवा वर्षको ड्युरेसनमा चाहिँ 1200-1500 गाडी चाहिँ नेपालमै बनेको मात्र गाडी बजारमा निस्किसकेको छ। र आजसम्म पनि अब हुन्डाईबाट हामीले चाहिँ जुन हिसाबको रेकग्निसन पाएको छौँ, जुन हिसाबको प्रोडक्ट क्वालिटीको चाहिँ हामीले आउटपुट, हाम्रो नेपाली कामदारहरूले चाहिँ त्यो लेभलको आउटपुट अथवा एसओपी त हुन त त्यो कोरियाबाटै सेट भएको हुन्छ होइन, कसरी के गर्ने एसेम्बलको आफ्नै प्रोसेसहरू, टेन्टेटिभली 1500 2000 पार्ट्सहरू सानसानो टुक्रा आएको पार्ट्सलाई चाहिँ एउटा एसओपीमा राखेर त्यसबाट चाहिँ त्यसको स्ट्यान्डर्ड प्रोसेसबाट गराएर एउटा गाडी बनाएर टेस्ट गरेर बजारमा गर्दाखेरि हामी त्यो लेभलको ट्रस्ट पाएको छौँ होइन। त्यो रिजन यसो हेर्दाखेरि चाहिँ एकदमै एक्साइटिङ छ। नेपाली ग्राहकहरूले चाहिँ धेरै रुचाउनु भएको छ यस नेपालमा बनेकोमा चाहिँ उल्टै प्राउड पनि गर्नु भएको छ। यही बनेको चिज हाम्रै नेपाली दाजुभाइ, हाम्रै इन्जिनियर्सहरूले स्पेसली अझ त्यही रिजनमा बस्ने कति चाहिँ पढेर विदेश जानुपर्ने युवाहरू हुनुहुन्थ्यो, त्यही बसेर चाहिँ त्यहाँ रोजगारी पाउनु भएको छ, त्यही एसेम्बल गर्नु भएको छ, त्यही प्रोडक्ट चलाउन पाउँदा चाहिँ मोर गर्व अब पनि महसुस हुन्छ। र त्योभन्दा पनि हामीले एसेम्बल प्रोसेस आफैमा एउटा कम्प्लिकेटेड साइन्स हो होइन। त्यो चिज चाहिँ टेक्नोलोजिकल ट्रान्सफर भनौँ न, त्यो चिज पनि बुझ्ने मौका पनि पाएको छौँ। एकचोटि तपाईँले प्लान्टमा भिजिट पनि गर्नु त भएको छ होला होइन, त्यहाँ हेर्नुभयो भने हुन्छ। कुनै पनि ठुल्ठुलो फ्याक्ट्रीहरू जुन चाहिँ कम्प्लिट हाम्रो त्यो एसेम्ब्ली फ्याक्ट्री अथवा विदेशहरूको हामीले जुन अलिकति रोबोटिक हिसाबले देख्छौँ, त्यो लेभलको स्ट्यान्डर्डको फ्याक्ट्री नेपालमा हामीले देख्न पाउँदा चाहिँ त्यो मोर गर्वको कुरा छ। हामीले अहिले गरिरहेको भेन्यू र क्रेटा छ होइन, अब मार्केटमा चाँडै नै नयाँ भेन्यू पनि आउँदैछ अब, तर त्यसको आफ्नै फेरि प्रोसेस हुन्छ होइन। हामीले चाहिँ एसेम्बल फ्याक्ट्रीबाटै नै निकाल्नको लागि चाहिँ त्यसको हामीले क्लिनिक ट्रायल गर्नुपर्ने हुन्छ, त्यसको पाइलट प्रोडक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले त्यसलाई चाहिँ एज एन एसओपी हामीले निकाल्न पाउँछ अथवा त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो नेपालमा चाहिँ त्यसलाई एज अ रिटेल गर्न पाउँछ होइन। त्यो प्रोसेसमै छ। अब अहिले पनि अहिले चाहिँ यो भेन्यू र क्रेटा नै अहिले प्रोडक्सन भयो। पनि मैले भनिहालेँ इभी मात्र होइन होइन, किनभने हामीले एउटा पार्ट मात्र देखाएको छौँ कि अब हामी सबैले नेपालमा चाहिँ स्पेसली कुरा गर्दाखेरि चाहिँ अब फ्युचर चाहिँ इभी नै हो भन्ने हिसाबले चाहिँ किन तपाईँ हामीले चाहिँ त्यही नै देखेको छौँ, त्यो हिसाबले लाग्ने होला। त्यही भएर हामी चाहिँ न्यू एनर्जी भन्छौँ, इलेक्ट्रिक नै फ्युचर हो भनेर भन्न सकिँदैन होइन। अब 4-5 वर्षमा सब इभन गाडीको मोबिलिटी नै कुन डिरेक्सनमा जान्छ थाहा छैन होइन। त्यही भएर न्यू एनर्जी भन्नुपर्छ, कुनै पनि तरिकाको नयाँ एनर्जी, ट्रेडिसनल कम्बसन इन्जिनबाट चाहिँ अर्को एनर्जीमा जाँदाखेरि चाहिँ के फ्युचर हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रश्न हुनुपर्छ जस्तो लाग्छ होइन। इलेक्ट्रिकको पनि एउटा त्यसको पाटो हो भने रेन्ज एक्सटेन्डर हुन्छ, हाइब्रिड हुन्छ, पिहेभ हुन्छ, हाइड्रोजनै हुनसक्ला, कुन चाहिँ भायबल हुन्छ त, फ्युचर मोर सस्टेनेबल के छ भन्ने कुरामा चाहिँ हेर्दाखेरि चाहिँ त्यो एनर्जीको लागि चाहिँ अहिले मैले नाम लिएको जति सबै न्यू एनर्जी भेहिकलको टाइपमा चाहिँ हुन्डाईको लाइनअपहरू छन्, आउँदैछन्। नेपालमा कतिको फिजिबल हुन्छ, कति कुनै चाहिँ फिजिबल हुँदैन, त्यो चाहिँ हामीले सबैले अथवा नेपाल सरकारले यसबाट बुझेपछि जसमा चाहिँ छुट बेसी दिनुहुन्छ अथवा यो चाहिँ ल्यायो भने चाहिँ देशको लागि मोर सस्टेनेबल फ्युचर हुनसक्छ भन्ने हिसाबले ल्याउनु भयो भने चाहिँ त्यसैमा नै हामीले ल्याउँदैछौँ। तर अब अहिले रिसेन्टली अब आउने भनेको चाहिँ हाम्रो आइस लाइनअपमै एउटा मोडल चाहिँ आउँदैछ 2026को, प्रोबब्ली सेकेन्ड हाफसम्ममा चाहिँ हामीले नयाँ भेन्यू ल्याउँछौँ होला भने अब हामीसँग इलेक्ट्रिक लाइनअप इन्डियामै बनेको अर्को गाडी चाहिँ 26को लास्ट क्वार्टरसम्म हुनसक्ला, 27मा चाहिँ अर्को दुईवटा इलेक्ट्रिकमै हुनसक्ला भने अब पिहेभहरू सरकारको नीति अथवा नियम उहाँहरूले चाहिँ केही छुटहरू अथवा यसलाई चाहिँ केही बेनिफिट अथवा सब्सिडी दिएर चाहिँ मोर बेनिफिसियल हुन्छ भने चाहिँ त्यो पनि आउन सक्छ। अलरेडी अभाइलेबल छ इन्टरनेसनल मार्केटमा होइन, सान्टाफे, प्यालिसेड जस्तो मोडलहरू जसमा चाहिँ हाइब्रिड पिहेभहरू छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।